विदेशबाट नेपालमा काम गर्न आउने नागरिकको संख्या पनि अहिले बढिरहेको देखिन्छ। नेपालमा विशेष गरी करिब 74 देशका नागरिकहरूले नेपालमा श्रम इजाजत लिएर काम गरिरहेको अवस्था छ। बढी सङ्ख्याको सङ्ख्यात्मक किसिमले कुरा गर्दा बढी मित्र राष्ट्र चीनबाट काम गर्न श्रम इजाजत लिएको देखिन्छ। वर्षेनी करिब 1600 हाराहारीमा उहाँहरू नेपालमा कार्यरत रहनुहुन्छ। त्यस्तै गरी युकेबाट पनि 100 जनाभन्दा बढी नेपालमा काम गर्नु भएको छ। त्यसै गरी जापानमा पनि 100 जनाभन्दा बढी काम गर्न छ जापानी नागरिकले। अब भारतीय नागरिक पनि हुनुहुन्छ, तर भारतीय नागरिकले नेपालमा श्रम इजाजत लिन नपर्ने हुँदा त्यो सङ्ख्या अहिले भन्न सक्ने अवस्था छैन। यो नेपाल भारत बिचको सन् 1950को सन्धि अनुसार नेपाली र भारतीयले एकाअर्का देशमा श्रम इजाजत नलिकन काम गर्न पाउने प्रावधानको कारणले यहाँ श्रम इजाजत लिन पर्दैन।
लगभग 7 लाख जति भारतीय मजदुरहरू चाहिँ निर्माण क्षेत्रमै कार्यरत छन् र अहिले पनि हामीसँग चाहिँ मजदुर अभावै छ र हामीले आफै भारतको गाउँ गाउँमा गएर मजदुरहरू लिएर आएर काम गराउन बाध्य छौँ। र अहिले त एउटा एक किसिमको होड पनि के चलिएको छ भन्दा त्यो मजदुर ल्याउने जुन कटकन्डार हुन्छ उहाँहरूले धेरैजनालाई चाहिँ आश्वासन दिएर एक हिसाबले झुकाइरहेको, अब प्रत्येक निर्माण कम्पनीले चाहिँ होडबाजी गरेर चाहिँ निर्माण मजदुरहरू ल्याउने र ल्याउँदै गरेको मजदुरहरू अरूले लिएर जाने क्रमहरू चलेको छ र यसरी हामीले पेस्किदिएको रकमहरू पनि प्राप्त गर्न गाह्रो भइरहेको छ।